पोलिटिकली हामी रिलेटेड नभए पनि होइन, परिवारको नाताले चाहिँ त्यहाँ चाहिँ कोइरालाको फ्यामिली भएको भएर चाहिँ केही भइहाल्छ कि भन्ने त्यो एउटा त्रासले चाहिँ।
कस्तो किसिमको त्रास थियो?
त्यो किनभने अब मेरो श्रीमानको एकजना काका चाहिँ हामीसँगै बसिराखिबक्स्या थियो त्यहाँ। अनि हामी सिनामङ्गलमा बस्थ्यौँ। अनि उहाँ चाहिँ एडभाइजर होइसिन्थ्यो कङ्ग्रेसको, होइन। अनि गिर्जा बाबाहरू चाहिँ त्यहाँ आएर मिटिङहरू गर्ने ओर्ने यस्तो थियो। अनि एकचोटि बिचमा हामी आएको पनि हो 6 महिनाको लागि त, तर कस्तो भयो भने अब त्यही त हो नि, सानो बच्चा थियो होइन, मेरो छोरी सानो थिए। अनि त्यसपछि चाहिँ त्यहाँ चाहिँ मुर्दाबाद जिन्दाबाद यस्तो यस्तो भनेर नारा लाउने। अनि हाम्रो चाहिँ घरमा चाहिँ सिसाहरू चाहिँ ढुङ्गाले हानिदिएर फुटाइदिएर त्यस्तो यस्तो हुन लाग्यो। अनि मेरो मामुलाई चाहिँ बच्चा सानो छ, जाऊ जाऊ फर्क तिमीहरू थाइल्यान्ड, खास भन्यो भने थाइल्यान्ड फर्क भन्ने एउटा पुसिङ आयो भनौँ न, don't stay here भनेर।
कसले गर्थ्यो त्यस्तो ढुङ्गा हान्ने?
लोकलहरू त्यही, अब त्यही त हो नि, बदमास।
त्यतिखेर हजुरको थाहा छ?
त्यतिखेर त्यही अब किङ सिस्टमलाई निकाल्ने, डेमोक्रेसी ल्याउने भन्ने एउटा थियो त्यतिखेरको होइन। अनि त्यही हो, त्यसपछि चाहिँ मलाई पनि डर लाग्न थाल्यो। अनि राजन पनि 6 मन्थ्सको लागि चाहिँ हामी त्यहाँ बसेर ट्राई गर्ने भनेरै फर्केको थियौँ। अनि मामुहरूलाई पनि अलिकति निको लागेन हामी त्यहाँ बसेको। अनि ठ्याक्क त्यतिखेर राजनले पनि अप्लाई गर्दाखेरि जब पनि मिलिहाल्यो थाइल्यान्डमा। अनि
भनेपछि राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि छोड्नु भएको थियो एउटा सर्टेन समयको लागि,
त्यही नै
अस्थायी रूपमा, तर अहिले चाहिँ अब त्यो छोडेको।
स्थायी रूपमै भयो।